देशको सामाजिक जनजीवन अथवा देशको सांस्कृतिक गति वा प्रवृत्तिहरूले त्यति सहज ढङ्गले अगाडि बढेको अवस्था होइन, अलिक जटिल ढङ्गले अगाडि बढेको अवस्था हो। त्यसो भए पनि यस सामाजिक सुरक्षा अभियानले राम्रै सफलता प्राप्त गर्यो। मैले यसको धेरै व्याख्या गरिरहनु पर्दैन। मभन्दा अगाडि बोल्ने मन्त्रीज्यू लगायतका साथीहरूले यस सम्बन्धमा पर्याप्त स्पष्टता दिइसक्नुभएको छ। यसका लाभका पक्ष के छन्, यो किन आवश्यक छ र आवश्यक मात्र होइन अनिवार्य छ, तर यसभित्र चुनौतीहरू कस्ता छन्, अप्ठ्याराहरू कस्ता छन्, ती कुराहरू समेतमा साथीहरूले प्रकाश पार्नुभएको छ। 18 लाखभन्दा बढी जनता कोषमा आबद्ध भइसकेका र यसमा जनता आबद्ध भएका मात्रै होइन, कम्पनीहरू सुरुमा जो आशंकित थिए, सशङ्कित थिए, यो जब प्रोभाइडरहरू, रोजगारदाताहरूमा पहिले जुन सन्देह थियो, दुविधा थियो, त्यो कुरा पनि हटेको छ र अब यसमा सहज सहभागिताको स्थिति बनेको छ। यो खुसीको कुरा हो। यो प्रक्रिया बढ्दै जानेछ, ढुक्कले भन्न सकिन्छ, विश्वास गर्न सकिन्छ। औपचारिक क्षेत्र मात्रै होइन, अनौपचारिक क्षेत्रमा समेत। र अहिले प्रश्न उठेको छ कि यो करारमा रहेका अस्थायी ज्यालाधारी आदि यस सुरक्षा कोषको दायराभित्र पर्ने नपर्ने भन्ने कुरा, केही दिन मात्रै पनि सेवा गर्छ भने यो नियम लागू गर्न पर्दछ र यस अनुसार थोरै भए पनि सामाजिक सुरक्षा हुनुपर्दछ। यसमा विभिन्न मात्रामा विभिन्न ढङ्गले विभिन्न प्रकारले आबद्ध गर्नुपर्छ। देश बाहिर रोजगारीमा युवाहरू 25-26 लाख युवाहरू बाहिर गएका हुन सक्दछन् अहिलेसम्मको स्थितिलाई हेर्दा। एउटा के छ भने एयरपोर्टमा भिड देखाउँछ, जानेको कि आउनेको छुट्याउँदैन। मान्छे गएका मात्रै छन् होइन त, फर्केका पनि छन् नि। त्यो फर्केको चाहिँ फर्केको भन्दैन, हेर मान्छेको भिड एयरपोर्टमा भन्छ, फर्केका पनि छन्, फर्किन्छन् फेरि। रोजगारीका लागि केही अवधि सम्झौता अन्तर्गत होस्ट कन्ट्री भन्नुभयो, त्यहाँका जब प्रोभाइडर कम्पनी तिनीहरूसँगको सम्झौता अनुसार निश्चित अवधिका लागि गएका हुन्छन् र उनीहरू फर्किन्छन्। 78 सालको जनगणना अनुसार 2 करोड 92 लाख कति नेपालमा छन् भने जम्मा 3 करोड 14 लाख अथवा 22 लाख मानिस बाहिर छन् भनेको थियो। युवा मात्रै होइन, नेपालीहरूको जनगणना गर्दा यति मान्छे बाहिर छन्, यति भित्र छन् भनेको थियो। त्यो आँकडा बढाइ चढाइ नगर्ने हो भने ठिकै ठिकै आँकडा हो। तर यहाँ मान्छेलाई फेसन अलिकति छ, जे पनि अतिरञ्जित गर्नुपर्ने, अतिरञ्जित हुँदै होइन, त्योभन्दा बढी केही हुँदै नभएकालाई यो तिलको पहाड बनायो भन्थे, तिल हुन्थ्यो र पहाड बनाउँथ्यो, त्यसलाई पनि मान्छेले अति भयो भन्थे। यहाँ तिल चाहिँदैन, तिल पनि आफै गफैमा उत्पादन गर्छ अनि तिललाई ताड ताडलाई पहाड भनेर बनाउने काम पनि आफै गर्छ। यस्तो खालको प्रवृत्ति चाहिँ बढिरहेको छ। तर हामीले अब हाम्रो रोजगारीका लागि जुन देशमा हामी पठाउँछौँ त्यस देशसँग रोजगारीदाता कम्पनीसँग सरकारले सघन ढङ्गले त्यहाँको सरकारसँग कुरा गर्नुपर्दछ र सामाजिक सुरक्षाको प्रबन्ध त्यहाँ पनि लागू गर्ने र त्यो रकम सामाजिक सुरक्षा कोषमा नेपालमा पनि आउने त्यो परिपाटी गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। यो कन्सेप्ट यद्यपि 75 साल मङ्सिर 11 गते हामीले यसै ठाउँमा सुरु गरेका थियौँ, तर यो अवधारणा त्यति बेलाको मात्रै होइन। यो सामाजिक सुरक्षाको अवधारणा अलिक अगाडिदेखि हामीले लागू गर्दै आएका थियौँ। हाम्रा नयाँ धारणाहरू, विश्वमा दुई प्रकारका धारणाहरू छन्, अर्थतन्त्र सम्बन्धी धारणा, समाज सम्बन्धी धारणा, दुई प्रकारका धारणाहरू छन्। एउटा पैसा प्रधान धारणा, अर्को जनता प्रधान धारणा। मान्छे कि पैसा, मान्छेवाद कि पुँजीवाद। पुँजीवादले पुँजीलाई प्राथमिकता दिन्छ, यो जनवादले जनतालाई प्राथमिकता दिन्छ। कुन चाहिँ वाद हो? मान्छे झुकिएर म त पुँजीवादकै पक्षमा, पैसा त चाहिन्छ भनेर भए पो चाहिन्छ। 20% भन्दा बढी जनता निरपेक्ष गरिबीको रेखामुनि छ, त्यसलाई माथि उठाउनु छ, त्यसलाई खान लान दिनु छ, त्यसलाई आवास दिनु छ, त्यसको बालबच्चा पढाउन सक्ने स्थिति बनाउनु छ, स्वास्थ्य उपचार बिमारी हुँदा पाउने अवस्था बनाउनु छ र उसलाई बाँकी प्रगतिका उन्नतिका सम्भावनाका ढोकाहरू खोल्नु छ। आधारभूत आवश्यकताहरूको परिपूर्ति, जैविक आवश्यकताहरूको परिपूर्ति, त्यसपछि मानवीय आवश्यकताहरूको परिपूर्ति, यी चिजहरू गर्नुपर्नेछ। यो हामी आज जे टपिक्समा कुरा गर्दैछौँ यो योगदानको आधारको सुरक्षाको कुरा हो। योगदानको आधार बिना पनि बाँच्ने अधिकार हो। त्यसै कारण हामीले 72 सालमा जब संविधान जारी गऱ्यौँ, नेपालको संविधान, त्यसमा 16 नम्बरदेखि 47 नम्बरसम्मका बुँदाहरू अथवा 16 नम्बरदेखि 46 नम्बरसम्मको बुँदा त सम्पूर्ण रूपमा मौलिक हकमा समर्पित गर्यौँ। र अर्को नागरिकको कर्तव्य पनि हुनेछ भन्ने पनि एउटा अन्तिममा गएर लेखिदियौँ एउटा धारणा। त्यस बाटोमा आन्दोलनको तापमा रापमा सायद अलिकति बढी लेख्नु पर्थ्यो कि आज आएर त्यस्तो लाग्दैछ। तर सामाजिक सुरक्षा लगायत मौलिक हकहरू हामीले राम्ररी बन्दोबस्त गऱ्यौँ। गन्तव्य यो हो। आज हामी त्यहाँ छौँ, पुगिसक्यौँ भन्ने होइन, तर गन्तव्य यो हो। तपाईँले बच्चालाई स्कुल प्रवेश गराउँदा, प्ले ग्रुपमा राख्दा अथवा नर्सरीमा पढाउँदा अथवा सानो कक्षामा लगेर बच्चा छोड्दाखेरि त्यही सानो कक्षामै अल्झिने गरी त्यहीँ पढिरहने गरी छोडेको हुँदैन। त्यसलाई भोलि गएर मास्टर्स गराउने, एमफिल गराउने, पिएचडी गराउने अनेक गन्तव्यहरू राखेको हुन सक्दछ, राखेकै हुन्छ। नत्र त्यही प्ले ग्रुपमै राखिरहँला भनेर त कसैले सुरु गरे आउँदैन। हामी सुरु गर्दाखेरि त प्ले ग्रुपबाटै सुरु गर्नुपर्छ, किन बच्चा खेल्नेबाटै सुरु गर्छ, खेल्नेबाटै सिक्छ, उसको सिकाइ खेलाइबाटै सुरु हुन्छ। यस्तै हामीले अपाङ्गता भएका व्यक्तिहरू के पनि गर्न सक्दैन भने उसको दायित्व कसले लिन्छ? त्यसकारण हामीले भनेका छौँ यो अहिलेको संविधानको एउटा मूल चरित्र के हो भने यो जनताप्रति उत्तरदायी छ, जनताप्रति जवाबदेही छ। यी दुईटै शब्दभन्दा बढी जनताप्रति जिम्मेवार छ सरकार, जनताप्रति जिम्मेवार सरकार। यो जिम्मेवार म जुन भनिराखेको छु यो चाहिँ सायद यसको अङ्ग्रेजीमा शब्द छ कि छैन, विद्वान मित्रहरूले यसो छुट्याउनु भए हुन्छ। म त त्यसको अङ्ग्रेजीमा शब्द पनि देख्दिनँ। त्यो जिम्मेवार जुन अर्थमा म भनिरहेको छु त्यसको यो रेस्पोन्सिबल होइन। कसैले सोध्दै सोध्दैन कसलाई रेस्पोन्स गर्नु छ र। एउटी आमाले आफ्नो बच्चा हुर्काउनका लागि, बच्चालाई स्याहार सम्भार गर्न, बच्चालाई सरसफाइ गर्नका लागि जिम्मेवार छन् आफै। बच्चालाई दुध खुवाउनका लागि आफै जिम्मेवार छन्।
बच्चालाई तेल लगाइदिनका लागि आफै जिम्मेवार छन्। उसलाई न्यानो शीतल केमा राख्नुपर्छ, कसरी राख्नुपर्छ, त्यो आफै जिम्मेवार छन्। यो अकाउन्टेबिलिटी होइन, यो रेस्पोन्सिबिलिटी पनि होइन। More than accountability and responsibility. जिम्मेवार भनेको त्यो जसको सम्भवतः अङ्ग्रेजीमा मैले शब्द भेटाएको छैन, फेरि उदम भनिदिन्छन् यहाँ मान्छेहरूले, कमेन्ट खुब गर्छन्। म अङ्ग्रेजीका मैले नजाने शब्द छैन पनि भन्दिनँ, अङ्ग्रेजीमा मैले नजानेको केही छ पनि भन्दिनँ, तर मैले भेटाएको छैन मात्रै भने। जिम्मेवार, मैले यस्तै शब्दहरू भेट्छु, अकाउन्टेबिलिटी भन्ने यस्ता शब्दहरू भेट्छु, रेस्पोन्सिबल भन्ने यस्ता शब्दहरू त्यो भेट्छु, तर जिम्मेवारको साँचो अर्थ चाहिँ त्यहाँ अलिकति भेट्दिनँ। जे होस्, राज्य जिम्मेवार राज्य, आमा जस्तो राज्य, जनतालाई सम्झाउने पनि यो ठान्न भएन कि हामीले के बुझ्नुपर्छ भने कलेक्टिभ नाउनको हिसाबले हेऱ्यौँ भने हामी सार्वभौम सत्ता सम्पन्न जनता हौँ कलेक्टिभ नाउनमा जाँदा। इन्डिभिजुअल्ली हामीले हेऱ्यौँ भने जनता त संविधानभन्दा, कानुनभन्दा सबैभन्दा माथि हुन्छ। जनताबाट स्रोत शक्ति निश्रित हुन्छ। जनताले सबै कुरा हेरफेर परिवर्तन सबै गर्न सक्छ, तर सामूहिक शक्तिको रूपमा। इन्डिभिजुअलले संविधान मान्नुपर्छ, कानुन मान्नुपर्छ। म त कहाँ सार्वभौम जनता कहाँ मान्छु भन्न पाइँदैन, इन्डिभिजुअलले त मान्नुपर्छ। कलेक्टिभ अर्थमा उसले परिवर्तन गर्छ। राणा शासन कसले फाल्यो? फलाना व्यक्तिले होइन, फलाना व्यक्ति क्रान्तिकारी भएर होइन, जनता क्रान्तिकारी भएर। त्यो जनताभित्र कोही नेता थिए होला, कोही थिए होला, कोही मोटिभेटर थिए होला, कोही अरू खालका थिए होला, तर जनता सार्वभौम सत्ता सम्पन्न हो कलेक्टिभ नाउनमा। हरेकले संविधान मान्दिने भनेर, हरेकले कानुन मान्दिने भनेर, यहाँ भनेर स्वेच्छाचारी ढङ्गले बोलेर, सभ्यता संस्कृतिको धज्जी उडाएर, सभ्यता संस्कृति छोडेर, गति छोडेर गयो भने त्यो ठिक हुँदैन। यस्तोमा सरकारले फेरि जिम्मेवार सरकारले समाजलाई ठिक बाटोमा हिँडाउने उसको कर्तव्य पनि हो भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यो कर्तव्य पनि हो। र जसले दुःख पाएको छ, जो पछाडि परेको छ, कोही पनि पछाडि नपरोस्, उसलाई अगाडि कसरी ल्याउने? जो कमाउन सक्छ बच्छ, जो कमाउन सक्छ खान्छ, जसले कमाउन सक्छ उसले छोराछोरी पढाउँछ। यस्तो होइन। हामीले हरेक नागरिकलाई आम्दानी उपलब्ध गराउनु पर्दछ, जहाँ उसले खाना लाउन पुर्याओस्, उचित खर्च उसको मेन्टेनेन्स पुर्याओस् र बचतको स्थितिमा नागरिक पुगोस्। र अर्को योगदानकर्ताको अस्पतालमा भर्ना भएर उपचार गरेको छ भने त्यस्तो उपचार गर्दा 1 लाखभन्दा माथि खर्च लाग्यो, गम्भीर खालका रोगहरूमा त्यस्तो खर्च लाग्यो भने त्यसको 50% कोषले बिहोर्छ भनेर पनि साथीहरूले बताउनु भएको छ। यसको अर्थ 10 लाखसम्म खर्च भयो भने 10 लाखसम्म खर्चको 50% कोषले बिहोर्छ भनेको 5 लाखसम्म कोषले बिहोर्ने। त्यो कुरा पनि आजैबाट, कहिलेबाट लागु हुन्छ यो? आजैदेखि, अबको 90 दिनमा, ए अबको 90 दिनभित्र यो लागू हुनेछ। र हामी सबैले यसलाई सफल पार्न चाह्यौँ भने यो हामी सबैका लागि हो। त्यस कारण हामी सबै लाग्नुपर्छ। हामी सबै लाग्यौँ भने यसलाई सफल पार्न सक्छौँ। यो सामाजिक सुरक्षाको विषयलाई अगाडि बढाउन सक्छौँ। र यस्ता पक्षहरू बिस्तारै अभ्यासबाट यी विस्तारित हुँदै जान्छन्। र म खुसी व्यक्त गर्न चाहन्छु। 6 वर्ष बितेका 6 वर्षहरूमा हामीले केही गरेका छौँ, मानिसलाई केही कन्भिन्स गर्न सकेका छौँ, सम्झाउन सकेका छौँ र अर्को साल मङ्सिर 11 गते यस ठाउँमा कार्यक्रम गर्दा आजका डाटाहरू, आँकडाहरू यिनीहरू पुराना भइसकेका हुनेछ अथवा हामीले यसमा नयाँ थप उचाइ प्राप्त गरिसकेका हुनेछौँ।
हामी पनि भनिसक्यौँ अघि चाहिँ छोटो समयमा।
उहाँलाई पनि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। विशेष पाली प्रमोद राई अध्यक्ष प्रमोद राई सहयोगी सेवा तथा खुद्रा व्यापार हासिल गरिरहेका छौँ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष छु अनुरोध गर्न चाहन्छु तथा सदस्यज्यूहरूलाई।